पूर्जा खोज्न गएको थियो तुरुन्त। उनले भनेको थिए पुलिस रिपोर्ट गर भन्दाखेरि मैले इज्जत जान्छ दाइ।
बिहा दर्ता पनि छैन, लोग्नेसित सल्लाह छैन, एक रात कोठा नि सुतेकी होइन।
यहाँ छोरीहरूको पढाइ छ। नै, यहाँ आएर अधिकार कसैको यहाँ लुटेको घर होइन क्या।
यो सम्पत्तिको लागि मात्रै आउनुभएको यहाँ, यो क्रिया बसेर यो नाटक गरिरहनु भएको छ, तपाईँले सम्पत्तिको लागि नाटक गरिरहनु भएको छ उहाँहरूले भनेअनुसार। ठिक छ, तपाईँलाई सम्पत्ति चाहिएको छ कि छैन त?
अब सम्पत्ति खै के भन्नु, अब सम्पत्ति
जुन जनप्रतिनिधिहरू त्यसमा संलग्न छन् तिनलाई कडा कारबाही हुनुपर्छ, कडा कारबाही हुनुपर्छ त्यसलाई।
कसले के प्रमाण पेश गर्यो र तपाईँले त्यो सिफारिस गर्नुभयो?
त्यो भने त्यस्तो खालको प्रमाण के छ, यस्तो मृत्यु भएको हो।
महिलाहरू भन्नुहोस्, तपाईँलाई नसोधिकन एक रात बाहिर बिताउँछ स्वास्नी भने भोलिपल्ट आएर तपाईँले स्वीकार गर्नुहुन्छ?
अहिले लिएर आउने कहाँ जानुभयो त्यतिखेर?
अनि तपाईँलाई कसैले त भन्यो होला नि त उहाँको होइन, उहाँ तपाईँको श्रीमानको चाहिँ मृत्यु भएको छ भनेर त
कसैले पनि थाहा दिएको होइन, म आफै आएको।
कसैले नभनिकन त कसरी थाहा पाइन्छ त?
हुन्छ नि, थाहा भइहाल्छ नि।
कसैले नभने पनि थाहा पाउनलाई त अन्तर्यामी हुनु पर्यो, ज्योतिषी हुनु पर्यो।
होइन, म अहिले आफै हो।
नमस्कार, गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अपिल त्रिपाठी हो। यो गण्डकी छड्के होइन, गण्डकी छड्के शुक्रबार आउँदछ। एउटा विषय छ यहाँ, एउटा विषय यो यस्तो खालको विषय छ कि कस्तो खालको भन्ने, कस्तो कस्तो खालको विषय छ यहाँ। भएछ के भने पोखरा महानगरपालिका वडा नम्बर 32 यो खोलाको छेउ भन्ने ठाउँमा आजभन्दा झन्डै 17-18 वर्ष अगाडि, केहीले 17-18 वर्ष अगाडि भनेका छन्, केहीले चाहिँ 14 वर्ष मात्रै भएको छ भनेर भनेका छन्। इन्द्रबहादुर बास्तोलाले विवाह गरे। विवाह गरेपछि उनकी श्रीमती चन्द्रमा केही समय घरमा बसिन्। त्यसपछि घरमा के ठाकठुक भयो कि समस्या भयो कि असमझदारी के भयो, त्यसपछि उनी घर छोडिन्। घरमा उनी सम्पर्कमा आइनन्, न त श्रीमानले उनलाई खोजे अथवा श्रीमानका परिवारले खोजे, न त उनी घरमा सम्झेर घर फर्केर आइन्। वर्षौँ बित्यो, 14-15 वर्ष, 17-18 वर्ष कति हो बित्यो। इन्द्रबहादुर बास्तोलाको निधन भयो। निधन भएको पनि 1 वर्ष भइसक्यो। अब अहिले चाहिँ त्यो वर्षौँदेखि सम्पर्कमा नआएकी उनकी श्रीमती चन्द्रमा जो कहाँ छन् भन्ने कुरै थाहा थिएन। अब केही उनका परिवारले त उनी अर्कैसँग गइन् भनेर अहिले दाबी गर्नुहुन्छ, तर उनी चाहिँ वर्षौँपछि आएर श्रीमानको नाममा क्रिया बसिन्। अब लफडा सुरु भयो। स्थानीयहरूले, उहाँका केही परिवारका केही सदस्यहरूले चाहिँ यो वर्षौँ पछाडि, दशक पछाडि आएर क्रिया बस्नु भनेको चाहिँ सम्पत्ति हडप्नको लागि यो क्रियाको नाटक गरिरहेकी यो महिलाले भनेर उहाँहरूले आरोप लगाइरहनु भएको छ। अब त्यहाँ चाहिँ इन्द्रबहादुर बास्तोला जसको निधन भइसकेको छ, अब त्यहाँ अब दुईटा दाजुभाइ त्यहाँ हुनुहुन्छ, ठुलो दाई र आमा लगायतले चाहिँ यो गलत हो, यो नाटक गर्ने चाहिँ यो क्रिया बसिरहेको छ भन्ने खालको प्रतिक्रिया दिनुहुन्छ भने अर्का भाइले चाहिँ, भाइ र उहाँको परिवारले चाहिँ यो होइन, उहाँ चाहिँ आउनु भएको हो, उहाँ आएपछि उहाँ क्रिया बस्ने उहाँको अधिकार हो, ती दिनुपर्छ भन्ने खालको तर्क गर्नुहुन्छ। हामी यो विषय खोज्दै गएका थिएनौँ। इनफ्याक्ट हामीलाई चाहिँ त्यहाँका स्थानीयहरूले खबर गर्नुभएको थियो, एउटा पत्रकार सम्मेलनै गर्नु पऱ्यो त्यहाँ भनेर त्यहाँका स्थानीयहरू उहाँका केही आफन्तहरूले गर्नुभएको थियो। त्यसपछि हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगेपछि अब त्यहाँ एक पक्षको मात्रै कुरा सुन्ने कुरा भएन, प्रयास गरेर हामीले दुवै पक्षको कुरा यहाँ राख्ने प्रयास गरिरहेका छौँ। यो विषय हेर्नुहोस् कस्तो छ भन्दा कस्तो छ, कस्तो छ। पहिला केही स्थानीयहरू जो हुनुहुन्छ उहाँहरूको कुरा सुनौँ, त्यसपछि जो क्रिया बसिरहनु भएको महिला हुनुहुन्छ उहाँको कुरा राख्छौँ।
उहाँको बिहाबार भएको हो,
दिमाग बिग्रेर पागल पछि बिहा त भएको म थिइनँ, म साउदी अरबमा थिएँ, बुझ्नु। साउदी आएपछि हामी लिन गइयो, उनी देखिएन केटी।
छुट्टै बसेको।
18 वर्ष भयो, मैले देखेको पनि छैन केटी, अस्ति बल्ल देखेको।
यहाँ घरको मेरो श्रीमती यहाँ हुँदाहुँदै के भन्यो भन्दाखेरि दाइ बिमारी त्यहाँ राखेपछि दाइ लाल पूर्जा खोज्न तुरुन्त बिमारी नहेरी लाल पूर्जा खोज्न गएको थियो तुरुन्त।
होइन, त्यो झुटो आरोप।
उनले भनेको थिए पुलिस रिपोर्ट गर भन्दाखेरि मैले इज्जत जान्छ दाइको, नगर्नुहोस् भनेर एकचोटिलाई मैले चानस दिएको हुँ। तर दाइको उपचार नहेरी सम्पत्तिको लोभमा दाइलाई मारेको यसैले हो।
किडनी नफेरिकन किडनी फेर्ने यसको क्षमता दाईको थियो। कसैको लय छेपमा हिँडिन्न। हामी दाईको मैले ठिक छ, मैले धर्म कमाएँ नकमाएँ काज क्रिया गरेको हुँ। काज क्रियाको तोडेर एउटा फोटो नराखी दाई 10 रोपनी खेतानी यहीँ छ। म अहिले पनि माल कार्यालयमा हेर्नुहोस्, राजनीतिमा गएर सिधा सेवक लेखेर बसेछ। अन्यायले न्याय पाउँछ भने हजुर बोल्नु, मैले
मृत्यु त्यसलाई जेल हाल्नुपर्छ। हेर्नुहोस्
ए म बोल्छु छोडो त। अनि उसले बिहा गर्दिनँ भन्दा भन्दै बिहा गर्यो। यसरी हो कि दुईवटा दाजुभाइ कोही छैनन्। ओहो आइज बसी, एक दिन बसी फेरि गई, अर्का दिन आए, लौलाई सल्लाह नि होइन, अब त्यसको सम्पत्ति पनि चाहिँदैन भनेर अरूसित म आउँदा पनि आउन भनेर गरिदियो। ल हेर्नुहोस् है। अनि गएर पनि त पालेपछि अब कहाँ गएँ कहाँ गएँ त्यसलाई खोज्न कहाँ, दुई फेर त गएँ, फेलै पारिनँ कहाँ हो कहाँ हो। अनि कारबारीले जानुहोस् अर्को बिहा ठोक्नुहोस्, अब त्यसको आश नगरोस् भने। अनि बिहा किन बिहा गर्ने? अनि
अब सुन्नुहोस् त, उहाँ बित्दाखेरि, छोरा बित्दाखेरि चाहिँ उहाँ बित्नुभयो भनेर खबर भएको थियो कि थिएन बुहारीलाई?
उहीँको उहीँ नजिकै हो, त्यहीँ अमरसिंह मुनतिर घर।
खबर भएको थियो?
खबर म कहाँ जाने त नआसी त्यत्रो 18 वर्षसम्म कहाँ खोज्न जाने त नि इन्डिया।
होइन, नजाने त नि, तपाईँ खोज्न नजाने। उहाँ छोरा बित्दाखेरि चाहिँ बित्नु भयो भनेर थाहा थियो कि थिएन उहाँलाई?
कसलाई थाहै छैन, थाहै छैन।
बुहारीलाई? बुहारीलाई थाहै थिएन?
कहाँ गयो कि कहाँ गयो कि कहाँ खोज्न जाऊँ त नि?
बुहारीले थाहा पाउनु भएन, तपाईँ खोज्न जाने कुरा भएन।
भएन,
बुहारीलाई पनि थाहा पाउनु भएको थिएन, बुहारीले थाहा पाउनु भएको थिएन मेरो श्रीमान बित्नुभयो भन्ने कुरा चाहिँ थाहा पाउनु भएको
थाहै छैन अरे, थाहै छैन। कहाँ जान्छ नि म खोज्नलाई बाबु, थाहै भएन।
होइन। हजुरहरूले माइतीहरूलाई थाहा दिनुभयो?
माइतीले के थाहा नि, हेरी कुमारकी तुलाई दिने
हजुरहरूले माइतीहरूलाई थाहा दिनुभयो कि भएन?
कसलाई थाहा दिनु जाऊँ त नि, म नबसी कहाँ जाऊँ त नि बाबु, मैले कहाँ जाने त नि अब थाहा
कोइला गइसक्यो भन्नुभयो कि डिभोर्स
गइसक्यो, अब छैन जान ठिकै पछि गइसक्यो भने चाहिँ म कहाँ खोज्न जाऊँ त नि बाबु, त्यसलाई कहाँ जाऊँ?
बिहा गर्नु।
बिहा गरौँ अब केही पिर मान्न पर्दैन भनेपछि म मेरो सुरु गर्नु पऱ्यो।
पासपोर्ट हेऱ्यो भने त कसको शर्मा छ
बाई यसो अरे माइतीको गरेर गएँ, बिहा दर्ता पनि छैन, लोग्नेसित सल्लाह छैन, एक रात कोठानी सुतेकी होइन।
यो आमासँग एउटा सानो कुरा सोधौँ है त, उहाँ चाहिँ अरूसँग जानुभयो भन्ने कसरी थाहा भयो तपाईँलाई?
होइन, कारबारसित जाँदा तपाईँले बिहा गर्नुहोस्, यहाँ छ यहाँ छैन भने थाहा छैन भनिदिए, थाहा पाइनँ, सल्लाहै छैन, केटी नि ल्याउँदैनन्, खोज्न नि जाँदैन। म खोज्न गएँ, खोज्न जाँदा छैन, बिहा गर्नुहोस् भने अब के भन्नु त नि भने। अनि कारबारीलाई नि सोधिनँ, गएँ मै खोज्न, अनितालाई लिएर गएँ। मैले के गर्नु त नि बाबु, आजसम्म त सम्पत्ति अलपत्र भयो आइन। अनि त्यहाँ त अब मेरो नाममा पालेपछि मैले छुट्टिएदेखि उनीहरू आफ्नो घर बनायो, यो घर मेरो हो। अनि त्यहाँ त मैले चाहिँ लिएर बसेँ। अनि पिसाबको थैली पनि झुन्नाएँ। अनि त्यहाँ त
वडालाई आरोप लगाएको, अकलबहादुर कार्कीलाई आरोप लगाएको ठुलो कुरा होइन। उहाँहरूसँग स्पष्टीकरण लिन्छौँ हामीले। हामीले गरेका कुरा नि हामीले गरेका छौँ भने त्यसलाई कसरी भोलिको घटना नघटोस् भनेर सुधार्नु पर्ने हुन्छ। मैले गरेको छु भने नि यो गल्ती भएको माफ माग्नु पर्ने हुन्छ समाजमै, सार्वजनिक रूपमा। अहिलेसम्म माफ माग्ने काम अहिलेसम्म गरेको छैन। म बसेको संस्था अहिलेसम्म हारेको छैन। यो तपाईँले जुन्नु होला, वडा कार्यालयलाई हार्ला, अकलबहादुर कार्कीको नेतृत्वमा वडा कार्यालयले हार्दैन, वडाले जित्छ। तर तपाईँहरूले पनि जित्नुहुन्छ, फेरि दुइटै पक्षले जित्नुहुन्छ। तर कानुनको डाटा चाहियो हामीलाई। त्यो डाटा माग्ने बेलामा माग्ने बेला भएछ भने तपाईँले खोज्नुहुन्छ, तपाईँहरूसँग खोज्छौँ हामी, उहाँहरूसँग खोज्छौँ।
नबिराउनु, नडराउनु। मैले कसैको केही खाएको छैन। मैले आफ्नो चिजबाजीको जति छ ठुन्को खाए पनि ठुन्को नै चुनेर लाँदाखेरि पनि 10-10 रोपनी खेतहरू खाँदा मैले दुःख कष्ट दिएको छैन। म आफ्नो अहिले यो तपाईँहरू यसो गर्दा मेरो छोरीहरूको पढाइ डिस्टर्ब भइरहेको छ, त्यो खर्च मैले आफैले बिहोर्नु परेको छ नि। यसरी आफ्नो घर परिवारको कुराहरू घर परिवारले मिलाउन सक्ने भने त्यस्ता बाउ समानको मान्छे भएर दाइ त्यस्ता कुराहरू फेमस गर्न राम्रो उचित हुँदैन।
र इन्द्रबहादुरको जो मृत्यु भयो, मृत्यु हुँदाखेरि यही वडा कार्यालयले यसको कोही पनि स्पाउस छैन, नेक्स्ट अफ किन छैन भनेर चाहिने सिफारिस दियो र आमाको नाममा चाहिने पास भयो उसको। अहिले आएर त्यही वडा जनप्रतिनिधिहरूले ल्याएर उसलाई ल्याएर खडा गरे। यो 18 वर्षपछि ती 1 वर्षसम्म चाहिने तिनीहरूले माइतीले भेटी लिएर आउनुपर्छ, उन बाहिर भए पनि अथवा उनीहरूले पनि कोही आउनुपर्छ नि त, किन आएनन्? फेरि वडा कार्यालयका प्रतिनिधिहरू कहाँ चुके भन्दाखेरि एउटा त कोही छैन यसको भनेर सिफारिस दिएर उहाँको नाममा आयो। यदि यिनी थिइन् भने त्यतिखेरै वडा कार्यालयका प्रतिनिधिहरू जो पनि छन्, वडा अध्यक्ष, यी जनप्रतिनिधिहरूले रोक्न पर्छ पर्दैन? ए यसको त श्रीमती छ, तिम्रो नाममा त हुन्न, त्यतिखेर किन ल्याएनन्? जुन जनप्रतिनिधिहरू त्यसमा संलग्न छन् तिनलाई कडा कारबाही हुनुपर्छ, कडा कारबाही हुनुपर्छ त्यसलाई। भोलि त जे गरे नि भयो नि, 2 दिन बाहिर हल्लिएर आएर भयो नि भयो, म त मेरो यो त मेरै हो भनिदिने भयो, 6 महिनापछि 6 महिना घुमेर आएर फेरि बसिदिए नि भयो। तपाईँहरू कोही महिलाहरू भन्नुहोस्, तपाईँलाई नसोधिकन एक रात बाहिर बिताउँछ स्वास्नी भने भोलिपल्ट आएर तपाईँले स्वीकार गर्नुहुन्छ?
कसले गर्छ स्वीकार?
जस्तो अघि तपाईँले भन्नुभयो नि, उहाँलाई चाहिँ के गर्ने भन्न भन्दाखेरि चाहिँ हामी त्यसका प्रमाणहरू हेर्छौँ, पुष्टि भएको छ कि छैन, जस्तो अर्कोसँग जानुभयो भन्ने कुराको पनि त्यो पुष्टि भएको छ कि छैन त्यसलाई पनि हामी प्रमाण हेर्छौँ। त्यो गर्नको लागि, एउटा सिफारिस गर्नको लागि पनि तपाईँले ती प्रमाणहरू हेर्नुहुन्छ भनेपछि उहाँलाई चाहिँ त्यो जो उहाँले भनिरहनु भएको छ त्यो सम्पत्तिलाई उहाँले चाहिँ अब छोरा नभएको हुनाले चाहिँ उहाँले प्रयोग गर्न पाउने भनेर तपाईँहरूले सिफारिस गरिरहँदाखेरि चाहिँ वास्तवमै त्यसो हो कि होइन, अरू हकदार छन् कि छैनन् भनेर चाहिँ के प्रमाणले गर्नुभयो त्यो चाहिँ?
उहाँको जिम्मामा भएको सम्पत्ति, उहाँको लाल पूर्जामा भएको सम्पत्ति उहाँको स्वतन्त्र हो नि त।
त्यो हो, तर उहाँको चाहिँ अब उहाँ अरूसँग जानुभएको हो कि होइन भन्ने कुरा तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? उहाँको छोराको अरू कोही हकदार कोही हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको के प्रमाण तपाईँलाई कसले के प्रमाण पेस गर्यो र तपाईँले त्यो सिफारिस गर्नुभयो?
त्यो भने त्यस्तो खालको प्रमाण के यसो मृत्यु भएको हो छैन भन्ने कुरा चाहिँ गएको यहाँ छैन श्रीमती भन्ने कुरा हो। मलाई बिहा गरेको पनि थाहा छैन, थिएन होइन पहिला। अहिले आएर उहाँहरूको केसको विषयमा आउँदा उहाँको जिम्मामा भएको सम्पत्ति, आफ्नो सम्पत्ति, आफ्नो अंश पनि, त्यसको अलावा उहाँ छोराको अंश पनि जिम्मा भएको। अहिले बेचेर उहाँको त यो छोराको भागको, यो आमाको भागको भन्ने छैन नि त। उहाँको मेरुदण्ड भनेपछि उहाँले भोलि त्यस्तो छोरालाई दिनुपर्ने उहाँको जिम्मा भइसकेपछि त खोज्ने कुरा त उनी हकदारले खोज्ने हो नि त। आमाले पाउने यति, अनि फेरि त्योभन्दा बढी आमाको हकभन्दा बढीको जग्गा बेच्दा त अनि छोराहरू आइहाल्छ नि त। जीवित भएका छोराहरू आउँछ, छोराहरू नभए नातिहरू आउँछ, नातिहरू नभए पलातीहरू आउँछन्।
यहाँ आएर नगर्नुहोस् है, यहाँ हामीले कसै केही खाइएन कि।
बोल्ला कसले दिन्छ?
आइमाईको कति बदनाम हुन्छ,
बदनाम हुन्छ नि।
बितेपछि माइती पछि गएर भेटी लिएर आउनुपर्छ नि त यहाँ। किन भेटी लिएर नआउने?
म यसको फुपू पर्छु, फुपू पर्छु। एक बस गएको वरिपरिका जम्मै साँची छन्, जनता गएका एक बस गएका हुन्, गढबुवा ल्याएकी गढबुवा त्यहीँ छ। भयो यो मरन्ते भइछ। अस्ति 5 गाउँका आमासम्मले यसलाई अर्धै हटानी छ कि यो मर्नु बाँच्नु भइछ कि हिँड्दा उठ्दा मैले।
जो क्रिया बसिरहनु भएको छ महिला, उहाँ चाहिँ अहिले स्वास्थ्यको कारणले गर्दाखेरि चाहिँ बोल्न नसक्ने, प्रतिक्रिया दिन नसक्ने, यो विषयमा चाहिँ यो सवालको जवाफ दिन नसक्ने भन्ने चाहिँ जानकारी उहाँको आफन्तहरूले गराउनु भयो। अलिकति साम्य होस्, सबैजना मान्छेहरू घर जानुहोस्, त्यसपछि उहाँ अलि फ्रेस हुनुभयो भने हामी एकचोटि फेरि त्यसपछि प्रयास गर्नेछौँ।
यहाँ छोरीहरूको पढाइ छ होइन, यहाँ आएर के अधिकार कसैको यहाँ लुटेको घर होइन क्या, आफ्नो बाउको सम्पत्तिमा बसिएको छ।
सम्पत्ति आएर त्यसलाई बाहिर निकालिदिनु त नि, तपाईँको बाउको सम्पत्ति हो, त्यसलाई बाहिर निकाल्नु, त्यसको लागि आएको नि सब बिहान।
अधिकारको होइन, त्यो दियो भने
समाज मर्दा पर्दा आउँछ, तपाईँले नबोलाए पनि तपाईँलाई मर्दा पर्दा समाज आउँछ यहाँ, तपाईँले बाहिर जा भनेर हुँदैन।
त्यसलाई ल्याउने हो यहाँ, किन जाने? बिरामी छ भने उपचार गर्न लान्छ होइन नि, यहाँ आउनु पऱ्यो क्या।
सन्चै भएन ल बिते, अनि उनको माइतीले भेटी लिएर आएको भए त राम्रो हुन्थ्यो नि। ल भन्नु ल, त्यो
तपाईँहरू कहाँ जानुभएको थियो त नि? अहिले लिएर आउने कहाँ जानुभएको थियो त्यतिखेर? अहिले ल्याउने उतिखेर भेटी लिएर आयो भनेर सुनिकन।
यो खबर बोलाउन को को थिए? यो बुढीलाई सही लगाइदिने।
त्यसो भने केही समय पछाडि अगाडि स्थानीयहरूको ठुलो सङ्ख्या थियो बाहिर, घर बाहिर सयौँको सङ्ख्यामा स्थानीयहरू हुनुहुन्थ्यो। अब अलिकति आवेशमा पनि आउनु भएको थियो, आक्रोशित पनि हुनुहुन्थ्यो। अब विभिन्न हिसाबले विभिन्न खालका कुराहरू गरिरहनु भएको थियो। त्यो हिसाबले चाहिँ उहाँ क्रिया बसिरहेको महिला जो हुनुहुन्छ चन्द्रमा बास्तोला, उहाँसँग हामीले केही प्रतिक्रिया लिन खोजेका थियौँ। तर त्यो बेलामा चाहिँ अब बाहिर त्यो खालको कोलाहलको अवस्था भइसके पछाडि उहाँलाई सहज भएन र अहिले चाहिँ अलि शान्त भइसकेको छ, बाहिर सबैजना गइसक्नुभयो। र हामीले चाहिँ यो विषयलाई सन्तुलित बनाउनको लागि, किनभने हामीले एक पक्षको मात्रै कुरा सुनेका छौँ, उहाँको कुरा चाहिँ के छ भन्ने कुरा सुन्नलाई अत्यन्त जरुरी हुँदछ। उहाँ चाहिँ के हो खास, उहाँले चाहिँ के भन्न चाहनुहुन्छ अथवा उहाँको कुरा चाहिँ के छ भनेर चाहिँ हामी उहाँसँग केही बुझ्ने प्रयास गरिरहेका छौँ। उहाँ क्रिया बसिरहनु भएको छ। अब यो अलिकति असहज परिस्थिति छ, यो समयमा चाहिँ उहाँसँग मैले सोध्न, उहाँलाई जवाफ दिन पनि अलिकति सहज हुँदैन। मलाई पनि यो इच्छा थिएन, तर यत्रा विषयहरू उठिसके पछाडि अब उहाँ चाहिँ के भन्न चाहनुहुन्छ भन्ने कुरा हामीले त्यसलाई उहाँलाई चाहिँ नसोधिकन फर्क्यौँ भने चाहिँ यो उहाँमाथिको अन्याय हुन्छ भन्ने लागेर चाहिँ हामीले यो असहज परिस्थितिमा पनि उहाँसँग केही कुरा बुझ्ने प्रयास गरिरहेका छौँ। अहिले चाहिँ हजुर बोल्न सक्नुहुन्छ नि हजुर?
हजुर हस्।
चन्द्रमा बास्तोला हजुरको नाम?
हजुर।
हजुर। अब बाहिर जे खालका कुराहरू भए तपाईँ यहाँ बसेर पनि सुन्नुभयो होइन, तपाईँ कहाँ हुनुहुन्थ्यो खास यो अब 18 वर्षसम्म भन्न भनेको छ, 17-18 वर्षसम्म कहाँ हुनुहुन्थ्यो तपाईँ?
17-18 वर्ष त होइन, 14 वर्षदेखि म बाहिर थिएँ होइन।
हजुर,
अहिले म आएको 10 दिन भइसक्यो नेपाल आएको।
कहाँ हुनुहुन्थ्यो तपाईँ?
अहिले कुवेतमा थिएँ।
कुवेत हुनुहुन्थ्यो।
हजुर।
बिहा भएको चाहिँ कति भयो?
बिहा भएको 14 वर्ष भयो।
14 वर्ष भयो।
हजुर।
अनि तपाईँ चाहिँ यहाँ परिवारसँग श्रीमानसँग सम्पर्कमा हुनुहुन्थेन?
थिएन।
थिएन।
हजुर थिएन।
के भएको थियो त, किन सम्पर्कमा नरहनु भएको?
अब सम्पर्कमा त अब म विदेशमा थिएँ होइन, अब मैले केही खबर पनि पाएन, सम्पर्कमा म आउन पनि सकिनँ।
तपाईँ विदेश जाँदाखेरि चाहिँ सल्लाहले जानुभएको थियो कि कसरी जानुभएको थियो?
होइन, सल्लाह थिएन,
सल्लाहले होइन, आफ्नै हिसाबले जानुभएको हो।
आफ्नै हिसाबले।
किन त्यसरी आफ्नो हिसाबले जानुभयो? हुन त यो तपाईँको व्यक्तिगत कुरा हो, तर पनि अब यो विषय सोध्नुपर्ने भयो। म त सल्लाह, घर सल्लाहले चाहिँ जान सम्भव थिएन।
थिएन, सम्भवै थिएन, त्यसैले म आफ्नै खुसीले गएको हो।
तपाईँलाई चाहिँ उहाँ श्रीमान बितेको भन्ने कुरा यहाँ आएपछि मात्रै थाहा पाउनुभएको हो?
हजुर।
थाहै थिएन तपाईँलाई?
थिएन।
तपाईँ यत्रो वर्षसम्म किन सम्पर्कविहीन भएर बस्नुभयो त?
माइत त जाने आउने हो।
माइतमा त म आउने जाने गरेको थिएँ, तर यहाँ चाहिँ मेरो कोही उसै थिएन क्या, सम्पर्कमा कोही पनि हुनुहुन्थेन, अनि मलाई थाहा पनि भएन।
तपाईँले खोज्दै अथवा सोध्दै चाहिँ किन आउनु भएन त यत्रो वर्ष?
अब खोज्दै त अब कसरी आउनु त नि, म सम्पर्कमै नभएपछि खोजेर म कसरी आउनु?
अब यहाँ चाहिँ 18 वर्ष भयो बिहा भएको भनेर भनेको छ, तपाईँले 14 वर्ष भन्नुभयो होइन। अब यहाँ उहाँहरूले भनेअनुसार चाहिँ अब भाइको मृत्यु हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, माइतीहरू कहाँ थिए, भाइ बिरामी हुँदाखेरि तपाईँ आउनु भएन, बित्दाखेरि आउनु भएन, माइतीहरू आएनन्, अहिले वर्ष दिनको पिण्डमा पनि आएनन्, अब अहिले चाहिँ सम्पत्ति हडप्नलाई आउनुभयो तपाईँ भन्ने छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यो विषयमा त म के भन्न चाहन्छु र, अब म त्यस्तो सम्पत्तिको लागि यहाँ आएको पनि होइन होइन, म आफ्नो बुढाको काजक्रिया गर्न आएको हो। अब अन्याय गर्नुहुन्छ कि अब के गर्नुहुन्छ हजुरले गर्नुहोस्।
तपाईँलाई चाहिँ अब उहाँ आमाले चाहिँ तपाईँ अब अर्कैसँग जानुभएको हो त्यो बेला भनेर भन्नुभएको थियो।
होइन, त्यो हुँदै होइन, त्यो झुटो आरोप हो, त्यो छँदै छैन।
अब जो कारोबारी भनौँ न, त्यो बेलामा बिहा गरिदिने जो कारोबारी हुनुहुन्थ्यो, कारोबारीले सोद्धाखेरि पनि ऊ चाहिँ अर्कैसँग गयो, अब आफ्नो सुटले गर्नु भनेर भन्नुभएको थियो अरे कारोबारीले पनि।
त्यो मलाई थाहा भएन, त्यो अब के भन्नुभयो के कसो भन्नुभयो होइन, त्यो मलाई थाहा भएन।
खासमा के समस्या भएको थियो घरमा भन्नुहोस् त? तपाईँ चाहिँ सम्पर्कमै नरहनु पर्ने अथवा तपाईँ सल्लाहले पनि विदेश जान सक्नुहुन्थ्यो, त्यो नगरिकन आफ्नो हिसाबले हिँड्नुपर्ने के अप्ठ्यारो परेको थियो त्यो बेलामा? त्यो वर्षौँ अगाडि के अप्ठ्यारो थियो तपाईँलाई घरमा, के थियो?
अप्ठ्यारै थियो नि, अब खाना थिएन, अब सासूहरू जहिले पनि झगडा गर्ने, अब मेरो बुढा पनि त्यस्तै हुनुहुन्थ्यो होइन, अनि त्यही कारणले म गएको।
बुढा कस्तो हुनुहुन्थ्यो?
बुढा त अब दिमाग अलिअलि ठिक थिएन।
तपाईँको माइत कहाँ हो?
मेरो माइत मजुरी पाटन।
मजुरीपाटन।
हजुर।
मजुरीपाटन चाहिँ तपाईँ आइराख्नुहुन्थ्यो कुवेतबाट, जाने आउने भइरहेको थियो। कति वर्ष कतिचोटि आउनुभयो नेपाल? जाने आउने कतिचोटि भयो?
म चाहिँ दुईचोटि भयो।
दुईचोटि भयो।
हजुर।
दुईचोटि आउँदाखेरि चाहिँ यहाँसम्म तपाईँ आउनु भएन अथवा घरमा के छ होला, के खालको परिस्थिति छ होला भनेर किन बुझ्न चाहनु भएन तपाईँले?
अब त्यो त अब कसरी के गरेर बुझ्ने, अब सम्पर्कमै नभएपछि मैले कसरी बुझ्ने त नि।
घर त देख्नु भएको थियो, मजुरीपाटनबाट यहाँ भनेको आधी घन्टामा आइन्छ, तर आउनु भएन तपाईँ।
अह, आएन, नआएको आएन।
अब उहाँहरूले भनेअनुसार तपाईँ यो सम्पत्तिको लागि मात्रै आउनुभएको यहाँ, यो क्रिया बसेर यो नाटक गरिरहनु भएको छ, तपाईँले सम्पत्तिको लागि नाटक गरिरहनु भएको छ उहाँहरूले भनेअनुसार।
हजुर, अब भन्नेले त जे नि भन्छ नि।
ठिक छ, तपाईँलाई सम्पत्ति चाहिएको छ कि छैन त?
अब सम्पत्ति खै के भन्नु, अब सम्पत्ति
मतलब तपाईँ श्रीमानको क्रिया मात्रै बस्न चाहनु भएको हो भनेपछि तपाईँलाई सम्पत्ति चाहिँदैन, अब तपाईँको दाबी छैन सम्पत्तिमा? अब
दाबी त अब अदालतले गर्ने कुरा हो होइन, मलाई थाहा छैन, अदालतले जे निर्णय गर्छ अदालतकै कुरा हो।
तपाईँ अदालत जानुहुन्छ, मुद्दा हाल्नुहुन्छ, अब
स्योर। अब यता छोड्ने कुरै आउँदैन नि, यत्रो उस गरिसकेपछि बेइज्जत गरेपछि त छोड्ने कुरै आउँदैन नि।
तपाईँलाई सम्पत्ति पनि त चाहिएको छ नि त।
चाहियो, त्यो त चाहियो, मेरो बुढाको अधिकार मलाई चाहियो।
जस्तो तपाईँलाई यहाँ अहिले यहाँ ल्याएको चाहिँ कसले हो त?
कसैले चाहिँ वडाध्यक्षहरू जनप्रतिनिधिहरूले ल्यायो भनेर भन्नुभएको छ, कसले ल्याएको तपाईँलाई?
मलाई कसैले पनि लिएर आएको होइन, म आफै आएको।
पहिला तपाईँले कसरी सम्पर्क गर्ने, अब कहाँ कहाँ कसरी सम्पर्क गर्ने भनेर भन्नुभएको थियो, अहिले चाहिँ कसरी सम्पर्क गर्नुभयो त?
अब मलाई म आफै थाहा पाएर आएको, मलाई कसैले बोलाएको पनि होइन, म आफै थाहा पाएर आफै।
कसले थाहा दियो तपाईँलाई? कसले सुरुमा कसले थाहा दियो तपाईँलाई?
अब कसले आफै त भनेपछि त भयो होला नि, अब म आफै थाहा पाएको।
अनि तपाईँलाई कसैले त भन्यो होला नि त, उहाँको होइन, उहाँ तपाईँको श्रीमानको चाहिँ मृत्यु भएको छ भनेर त
कसैले पनि भनेन, मलाई कसैले पनि थाहा दिएको होइन, म आफै आएको।
कसैले नभनिकन त कसरी थाहा पाइन्छ त?
हुन्छ नि, थाहा भइहाल्छ नि।
कसैले नभने पनि थाहा पाउनलाई त अन्तर्यामी हुनु पऱ्यो, ज्योतिषी हुनु पऱ्यो।
होइन, म अहिले आफै हो।
तपाईँले चाहिँ पहिला कसरी सम्पर्क गर्ने त, कसरी आउने त, होइन सम्पर्कै छैन, सम्बन्धमै छैन भनेपछि कसरी सम्पर्क गरेर आउने भनेर भन्नुभएको थियो नि अगाडि तपाईँले, कसरी आउने त भनेर भन्नुभएको थियो। जस्तो चाहियो भने त आउन सकिँदछ नि त, यो भन्नु खोजेँ मैले चाहिँ।
हो के अरे, अब खै मलाई अब थाहा भएन, मैले अब आफै थाहा पाएँ होइन, मैले जाने म आएँ।
जस्तो नि उहाँ चाहिँ अब न्यायालयमा जाने भनेर बताउनु भएको छ। अब न्यायालयले गर्ने फैसला, यहाँ प्रशासन छ, यहाँ न्यायालय छ, अब न्यायालयले फैसला गर्दछ। उहाँ चाहिँ अब यो सके पछाडि चाहिँ न्यायालय जाने, अदालतमा मुद्दा हाल्ने भनेर भन्नुभएकै छ। बाँकी काम न्यायालयले गर्दछ। अब हामीले यस विषयमा अरू भन्नुपर्ने केही नै छैन। यस विषयका अन्य केही नयाँ अवस्थाहरू आयो भने चाहिँ हामी त्यसको फलोअपमा रहनेछौँ। यो कार्यक्रमलाई चाहिँ हामी यहीँनिर टुङ्ग्याउने अनुमति चाहन्छौँ। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।